किताबहरू धेरै ठाउँ खोजियो, भेटिया छैन। र चाहिँ यो मैले नेपालको भौगोलिक बारेमा चाहिँ लिएर आएको छु। जस्तो चाहिँ हाम्रो यहाँ चाहिँ पोइन्ट वाइजको भौगोलिक भन्ने रहेको छ, नेपालको भौगोलिकको सामान्य जानकारी है। त्यसमा चाहिँ हामीले सामान्य कुराहरू चाहिँ जानिराख्नु पर्यो। जस्तो यो सामान्य जानकारी भनेको हामीले पढ्न त पहिला पनि पढेकै हो, 4-5 क्लासतिर मेरो वातावरण त्यो सँगसँगै अन्य सामाजिकमा पनि थियो हैन। र त्यसरी नै चाहिँ हामीले अलिअलि पढेकै छौँ, त्यही अनुसारले चाहिँ हामीले यसको बारेमा चाहिँ बुझिराख्नु पर्यो। जस्तो नेपाललाई चाहिँ हामी सबैजनाले बुझेकै छौँ कसरी बाँडिएको छ भनेर है। जस्तो कि हाम्रो नेपाललाई चाहिँ विभिन्न प्रकारले हामी चाहिँ के भन्छौँ भने भूगोलले चाहिँ विविधताले भरिपूर्ण छ हैन, जसमा पनि अब जटिलता पनि छ। अनि त्यसै गरी यो अब चाहिँ हिजो पनि त्यो टपिक आएको थियो कि दक्षिण एसियाको एक सानो तर अत्यन्त महत्त्वपूर्ण हिमाली राष्ट्र हो, किनकि यसमा चाहिँ बढीभन्दा बढी क्षेत्रफल हिमाली एरियाले तोकेको छ हैन। त्यो भावनाले यसलाई चाहिँ तीन भागमा चाहिँ विभाजन गरेको छ। कसको आधारमा भन्दाखेरि भूगोलको आधारमा, भौगोलिक आधारमा। जस्तो हाम्रो हिमाली क्षेत्र, त्यसै गरी पहाडी क्षेत्र, त्यसै गरी तराई क्षेत्र भनेर तीनटा क्षेत्रमा विभाजन गरेको छ। र यो तीनटै क्षेत्रमा चाहिँ विभिन्न प्रकारका जात जातिहरूको बसोबास छ, जहाँ चाहिँ फरक फरक प्रकृति या संस्कृतिहरू रहेको छ है, पर्यावरण रहेको छ, जसमा चाहिँ फरक फरक अर्थतन्त्र पनि चाहिँ डेभलप भइरहेको छ र त्यसको चाहिँ प्रभाव विभिन्न अनुसार चाहिँ परिरहेको हुन्छ कि जसमा चाहिँ हामीले सुरुमा चाहिँ हिमाली क्षेत्रलाई चाहिँ राखेका छौँ। हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो स्क्रिन चाहिँ क्लियर छैन भन्दै हुनुहुन्थ्यो, कि आज नै क्लियर छैन कि के छ? स्क्रिन आछ नि मजाले, बोलिदिनु त।
अलिकति काटेको छ, राम्रोसँग देखेको छैन त।
अझै पनि कतातिरको साइड खै भन्नु त, कतातिरको?
यता साइडबाट। हजुर।
यो साइड?
Left side. Left, यता साइड लेफ्ट।
यता? यता?
हजुर। हजुर।
यो नेपाल देखिया छैन?
नै। हिमालयन रिजन छ नि, हो त्यो नेपाली इङ्ग्लिसबाट देखाएको छ, नेपालीबाट देखेको छैन। अन्त देखाएको छ।
ए हो र,
हजुर।
अन्त देखिया छ।
अहिले पनि देखाएको छ।
अहिले यो
देखा देखा छ अब।
त्यही त उसमा मोबाइलमा सायद देखिँदैन, मोबाइलमा देखिँदैन भन्दै हुनुहुन्थ्यो कि।
यो जुम भएर धेरै ठुलो जुम भयो, त्यो भएर देखेन होला।
अहिले
अहिले पनि अलिक सानो गराउँदै जानु न।
सानोमा देखिएको छ त। सानोमा तपाईँहरूलाई क्लियर नआउला भनेर तपाईँले त्यसलाई रोटेट पनि बनाउन सक्नुहुन्छ कि, ठ्याक्क जो भिडियो हेर्ने स्टाइलमा राख्नुहुन्छ नि हो त्यस्तोमा पनि बनाउन सक्नुहुन्छ।
हुन्छ, यतिमा देखेको छ सर, अब हामी जुम गराएर पनि हेर्छौँ।
त्यही त, जुम गराउनु, रोटेट गराउनु, त्यसमा देखिन्छ कि।
ठिक छ। ल।
म यो ग्रुपमा नै राखिदिन्छु, को को साथीहरू ग्रुपमा हुनुहुन्छ होइन, पिडिएफ।
सर, सामाजिक पढिसक्यो हामीले।
हिजो सामाजिक बारेमा चाहिँ अलिअलि आयो, अझै थपाउँला त्यसमा चाहिँ।
इतिहासको त पढ्यौँ।
हजुर।
अब आज भौगोलिक।
ठिक छ, त्यसको बारेमा भोलि गरौँला नि त। आज मैले यसको बारेमा बिहानदेखि गरेको थिएँ, बनाइरहेको थिएँ
हुन्छ सर।
है त। त्यो भावनाले अब यसमा चाहिँ हामीले सामान्य जानकारी तीनवटा जो क्षेत्रगत छुट्याइएको छ होइन, त्यो अनुसारले बुझ्नु पर्यो र छोटो छोटो याद पनि गर्नु पर्यो।
हजुर।
भोलि पर्सि इक्जाममा जो लेख्नुपर्छ त्यो नै हुन्छ। र यसमा नेपालको उत्तरी भागमा नै हाम्रो हिमालय रहेको छ, थाहा नै छ, जो चाहिँ हाम्रो विश्वकै सबैभन्दा उच्च हिमाल भनेर पनि हामीलाई थाहा छ, जो चाहिँ होइन 8848 मिटरको उचाइमा फैलिएको सगरमाथा माउन्ट एभरेस्ट होइन। अनि यो क्षेत्र चाहिँ अब विभिन्न पर्यटकहरूको एउटा संस्कृति प्लस त्यसमा चाहिँ इकोनोमिक जो भूमिकाहरू खेलिरहेको हुन्छ है, यानि कि बिजनेस व्यापारहरूको कुरा के पर्यटनको कुराहरूलाई पनि यसरी हामीले चाहिँ यो हिमाली क्षेत्रमा चाहिँ जोड्न सक्छौँ भन्न खोजेको। त्यसै गरी चाहिँ सगरमाथा सँगसँगै अन्य हिमालहरू जस्तो कि लोत्से हिमाल, त्यसै गरी मकालु, कञ्चनजङ्घा लगायतका यी चारवटा चाहिँ के किन मात्र लेखेको छ भनेपछि यिनीहरू चाहिँ 8000 मिटरभन्दा चाहिँ माथि रहेका हिमालहरू जो चाहिँ नेपालमै पर्छन् होइन, चारवटा। यिनीहरू चाहिँ विश्व प्रसिद्ध पनि रहेका छन्, जो चाहिँ विश्वभरिका सगरमाथा सरी पर्वतारोहण गर्ने पर्यटकहरू जो चाहिँ साहसिक कार्यहरू गर्ने मध्ये चाहिँ जो माउन्टेन क्लाइम्बिङका होइन ड्रिमर पर्यटकहरू हुन्छन्, उहाँहरूको चाहिँ यो के हुन्छ, डेस्टिनी हुन्छ, गन्तव्य हुन्छ है। र यी जिल्लाहरू चाहिँ विशेष गरी हिमाली जिल्लाहरू चाहिँ फैलिएको भनेको 16 जिल्लाहरूमा फैलिएको छ र जो हाम्रो देश नेपालको चाहिँ 15% लगभग करिबमा होइन ओगटेको छ। अब यो ठ्याक्कै नभए पनि अलिअलि तलमाथि होला, जस्तो 15 पोइन्ट समथिङ होला या 14 पोइन्ट समथिङ होला। त्यसरी चाहिँ हामीले एउटा उसमा लेख्न सक्छौँ या बुझ्न सक्छौँ, यसरी चाहिँ दिमागमा सेभ गर्नको लागि के है त। अनि त्यसै गरी अब थाहै छ हिमाली क्षेत्र चाहिँ तापक्रमको हिसाबले एकदमै चिसो अनि कठोर हुन्छ होइन, जहाँ चाहिँ एकदमै कम तापक्रम या गर्मीको समयमा पनि त्यसको डिग्री सेल्सियसमा हेर्ने हो भने 10 डिग्रीसम्म मात्रै पुग्न सक्ने अधिकतम तापक्रम त्यस्तो हुन्छ भने अब माइनस हुन थाल्यो भने त 20 डिग्री सेल्सियस माइनससम्म जाने गर्छ। त्यो चाहिँ जाडो महिनामा। गर्मी महिनामा चाहिँ 10 डिग्री सेल्सियससम्म, अनि त्यसै गरी जाडो भयो भने 20 डिग्री सेल्सियससम्म पुग्न सक्ने हुन्छ। एकैछिन है। त्यसै गरी होइन अब त्यहाँ चाहिँ थाहै छ स्नोफल भन्ने हुन्छ नि, स्नोफल हिमपात होइन, जस्तै हिउँ पऱ्यो भन्छौँ, ती कुराहरू पनि चाहिँ त्यहाँ सम्झिनु पऱ्यो हामीले पक्कै पनि। तराईमा गर्मी सम्झिन्छौँ भने हिमाललाई सम्झ्यो भने, हिमालको टपिकमा हामी यदि लेख्दैछौँ भने त्यसलाई चाहिँ हिमपातका कुराहरू जो चाहिँ हाम्रो जनजीवनमा जो चाहिँ कृषि गर्नलाई होइन या फेरि अन्य कामहरू गर्नमा चाहिँ एकदम कठिन अवस्था र वातावरण चाहिँ सिर्जना गर्छ। त्यस कारणले चाहिँ अब हिमाली क्षेत्रमा चाहिँ एकदमै कम मात्रामा या फेरि पातलो मात्रामा चाहिँ बस्ती रहेको चाहिँ छ र अहिले चाहिँ फेरि अझै पनि के छ कि घट्दो क्रममा चाहिँ छ। त्यहाँबाट मानिसहरू चाहिँ सिफ्ट भएर पहाडी एरिया र पहाडी एरियातिरबाट सिफ्ट भएर तराई एरियातिर आउने यो प्रचलन त एकदम चलिआएकै छ। सकेसम्म हामीले त्यो कुरा चाहिँ नोटिस गरेकै छौँ होला होइन। यहाँका अब तैपनि यहाँका खास मुख्य बासिन्दा या फेरि हामी त्यहाँको मान्छेलाई चाहिँ आदिवासी भन्न सक्छौँ, जो चाहिँ त्यहीँ बसिरहन्छ नि त पहिल्यैदेखि, तिनीहरूलाई चाहिँ आदिवासी जसरी भनिन्छ। त्यसरी चाहिँ मुख्यतया त्यतातिर चाहिँ शेर्पा, भोटे अनि थकाली यस्ता समुदायका मानिसहरूको चाहिँ बसोबास त्यतातिर रहेको छ। अब यसमा चाहिँ हामीले यो कुरालाई चाहिँ संस्कृतिसँग पनि जोड्न सक्छौँ के, जस्तो कि हिमाली क्षेत्रको संस्कृति भनेर उ गऱ्यौँ भने, लेख्न खोज्यौँ भने त्यसमा चाहिँ हामीले यो कुराहरू जस्तो कि भोटे होइन, त्यसै गरी शेर्पा, थकाली समुदायका विशेषताहरूलाई सँगै जोडेर हामीले त्यसमा चाहिँ लेख्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। अनि त्यसै गरी उनीहरूको जीवनयापनमा चाहिँ मुख्यतया के के पालन पोषण गर्ने होइन, कृषिमा आधारित रहँदा पनि त्यहाँ चाहिँ हाम्रो मुख्यतया पशुपालनहरूमा चाहिँ याक पालन होइन, त्यसै गरी पर्यटक गतिविधिहरूको लागि चाहिँ अब अप एन्ड डाउन गर्नलाई जस्तो खच्चरहरूको युज हुने होइन, त्यस्तो कुराहरू चाहिँ त्यहाँ पालन पोषण गर्न सकिन्छ कि र त्यो चाहिँ भइरहेको छ भनेर त्यसै बुझौँ। अनि त्यसै गरी हिमाली क्षेत्र चाहिँ जैविक विविधताको धनी स्रोत पनि मानिन्छ, किनभने त्यहाँ चाहिँ मुख्य जडीबुटी जो चाहिँ थाहा नै छ होला हामीहरूलाई, के पाइन्छ, यार्सा गुम्बा पाउने गरिन्छ र त्यसको चाहिँ बजारमा मूल्य एकदमै बढी भएको हुनाले हिमाली क्षेत्रको मान्छेहरू चाहिँ प्राय गरी त्यही यार्सा गुम्बामा चाहिँ आधारित भएर बसिरहेका हुन्छन्, जो चाहिँ थोरै समय भए पनि तर त्यसले चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ कि जस्तो कि त्यो चाहिँ त्यसको सिजन भनेको टाइमिङ भनेको मानौ एक महिना मात्रै छ होइन, त्यसको एभरेजमा एक डेढ महिनाको एभरेज मात्रै छ र एक डेढ महिनामै पनि जो उहाँले सङ्कलन गर्नुहुन्छ या टिप्नुहुन्छ त्यसले चाहिँ वर्षभरिलाई चाहिँ हुन्छ नि त एउटा आम्दानी नभयो भने पनि त्यसले चाहिँ पुग्न सक्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ आम्दानी हुने गर्छ कि। र त्यहाँ चाहिँ अब हामी तराईमा बस्ने मान्छे उतातिर गएर गर्न सक्ने अवस्थै हुँदैन। त्यहाँ चाहिँ धेरै पुरानो अनुभवदेखि लिएर अन्य कुराहरू पनि आवश्यक पर्छ कि त्यो एकदम सानो मात्रामा हुन्छ, जसो तसो मान्छेले त देख्दा नि देख्दैन नि त। हो, त्यो भावनाले उतैतिर बसिरहनु भएको जस्तो कि भोटे, शेर्पा, थकाली समुदायका मानिसहरूले चाहिँ त्यो परम्परागत चलिआएको हुनाले उहाँहरूले चाहिँ त्यसमा चाहिँ लागिरहनु भएको छ र अगाडि पनि उहाँहरू नै हुनुहुन्छ। अनि त्यसै गरी वनस्पतिहरू त पाइन्छन् नै भनौँ होइन। त्यसमा चाहिँ प्रमुख वनस्पतिहरूमा चाहिँ स्याउ होइन, त्यसपछि जडीबुटी, अनि त्यसै गरी जुनार, अनि विभिन्न प्रकारका घाँसहरू होइन। अनि जनावरहरूको मा चाहिँ विशेष गरी हिम चितुवाहरू चाहिँ उतातिर पाइने, अनि नीलगाईहरू, अनि हिमाली खरायो र विभिन्न प्रकारका चराचुरुङ्गीहरू र त्यतातिर चाहिँ खैरो भालु भन्ने पनि हुन्छ, त्यो पनि पाइन्छ होइन। अनि अब हिम चितुवा त भइ नै हाल्यो, हिमालमा नै बस्ने भयो। यसरी चाहिँ यो एउटा हामीले जनावरतिरकोलाई पनि जोडेर अनि त्यसै गरी मानिसको हाम्रो समुदाय र उनीहरूको चाहिँ अब जस्तो कि भोटेहरूले चाहिँ के के जात जातिमा चाहिँ धर्महरू मान्ने गर्छन्, थकाली होइन, यिनीहरू यतातिर चाहिँ हिन्दू धर्मको चाहिँ बढी मान्ने ऊ रहेको छ समुदायमा चाहिँ आधारित। अब हिन्दू र बौद्ध धर्म चाहिँ बढी चाहिँ उतातिर प्रचलित छ होइन। यसरी चाहिँ हामीले एउटा हिमाली क्षेत्रको चाहिँ छोटो मिठो लेख्न सक्छौँ, नोट बनाउन सक्छौँ, पछि हामीले इक्जाम आउँदाखेरि पनि याद गर्न सक्ने। अब हामीले चाहिँ अझ आफ्नैमा पनि सर्च गऱ्यो भने झन् बेटर हुन्छ कि जस्तो कि मैले तपाईँहरूलाई एउटा यो सानो लगभग होइन टाइपको प्याराग्राफ दिएँ, अनि तपाईँले पनि पछि बिस्तारै त्यसलाई चाहिँ नेटहरू थ्रु हुन्छ कि होइन, अन्य कहीँ पनि लेखहरू भेट्नुहुन्छ या युट्युबमा पनि हिमाली क्षेत्रको बारेमा चाहिँ या फेरि तपाईँले शेर्पाको मात्रै पनि त्यहाँ सर्च गर्न सक्नुहुन्छ कि जसबाट तपाईँले उनीहरूको आर्थिकको पाटोलाई पनि बुझ्न सक्नुहुन्छ, उहाँहरूको संस्कृतिको पाटोलाई पनि बुझ्न सक्नुहुन्छ होइन, उहाँको दैनिक जीवनयापनको पनि कुराहरूलाई देख्न सक्नुहुन्छ होइन, बुझ्न सक्नुहुन्छ। हो, यसरी चाहिँ तपाईँले पनि अलिअलि सर्च गर्नु पर्यो, अलिअलि खोज्नु पनि पर्यो। अब मैले त तपाईँहरूलाई दिइ नै रहेको छु होइन। त्यसै गरी उतातिरको कृषिमा चाहिँ के के हुन्छ भन्ने कुराहरू पनि यसो सर्च गर्नु पर्यो कि है। र त्यसपछि अब हिमाली भएपछि त्यसपछि हामी पहाडीतिर लागौँ र हिमालीमा चाहिँ केही छ भने अहिले टक्कै भन्नै पर्ने फ्याक्टमा भनिहालौँ, नत्र हामी लास्टतिर त्यसको बारेमा छलफल गरौँला केही नबुझिएको छ भने है त। केही छ कसैको? च्याटमा लेख्नु च्याटमा लेख्नु भएको छ कि क्या?
छैन सर।
पाँचवटा न्युज पठाउनु न्यु भएको छ। साउन्ड सानो आयो भन्दै हुनुहुन्छ, साउन्ड सानो छ र? ल, त्यसपछि पहाडी क्षेत्र या हिल्ली रिजन भनेर चाहिँ यसलाई बुझ्न सक्छौँ। म्याक्सिमम् साथीहरू चाहिँ पहाडी क्षेत्रको बारेमा चित परिचित नै हुनुहुन्छ होला र हामी थुप्रैजना चाहिँ उतातिर बसोबास गरेर नै तराईतिर झरेका पनि हौँ भनौँ होइन। र यहाँ चाहिँ हाम्रो नेपालको मुख्य भूभाग वा अवस्थित रहेको पहाडी क्षेत्र जो चाहिँ ठुलो भूभाग ओगटेको छ, जो चाहिँ अब समुद्री सतहदेखि होइन करिब 610 मिटरदेखि होइन 4,877 मिटर उचाइसम्म फैलिएको
राख।
क्षेत्रलाई चाहिँ पहाडी क्षेत्र भनेर घोषित गरिएको छ, जसमा चाहिँ नेपालको 68% भूभाग चाहिँ ओगटेको छ। र योभन्दा माथि जस्तो हिमाली क्षेत्रमा चाहिँ हामीले यो कुरा भनेका थिएनौँ भने हिमाली क्षेत्रमा चाहिँ 4,877 मिटरभन्दा चाहिँ माथितिर फैलिएको जो चाहिँ क्षेत्र छ त्यसलाई चाहिँ हामीले हिमाली क्षेत्र भनेर भन्न सक्छौँ है त। र यसमा चाहिँ विभिन्न प्रकार चाहिँ पहाडहरू चाहिँ जो चाहिँ छ त्यसको प्रकारहरू पहाड अनि उपत्यकाहरू, कोचहरू यस्तो यस्तो मिलेर बनेको छ। चाहिँ काहीँ भिरालो कुराहरू। कसको हो म्युट भएको छैन? म्युट गरौँ न है साथीहरू, बोल्दाखेरि अनम्युट गर्नु होला। ग्यालेक्सी 10 ए म्युट गरौँ न है, डिस्टर्ब हुन्छ अरूलाई नि, पढाउँदा पढाउँदै बिचमा यता नि डिस्टर्ब होला फेरि। यसरी चाहिँ यो एउटा उचाइलाई पनि। हेलो ग्यालेक्सी 10 म्युट गर्नु न।
हजुरको आवाज फर्किरहेको क्या सर?
नै यहाँ ग्यालेक्सी 10 ले चाहिँ म्युट गर्नु भएको छैन, अरूले कसैले अरूले म्युट गर्नु भएको छ कि नै? अनम्युट न।
उहाँको नेट प्रब्लम के भन्दै खोज्दै हुनुहुन्छ क्या हो, नेट प्रब्लम भयो उहाँको चाहिँ।
अँ, म्यासेज बक्समा कमेन्ट गरे नि हुन्छ नि, म हेरिरहेको छु त।
कति भयो सर आज पढाइ? आज भर्खर आयो यहाँ काम भएर।
ए ठिक छ, रेकर्डिङमा छ। म हालिदिन्छु पछि, लिङ्क दिन्छु ल, ग्रुपमा लिङ्क पठाइदिन्छु।
Okay sir.
ल, भर्खर हिमाली क्षेत्रको सकाएको अनि त्यसपछि बिस्तारै पहाडतिर गइरहेको छौँ। तपाईँलाई वेट त गरिरहेको थियौँ हामी। यसमा चाहिँ अब यो कुराहरूलाई चाहिँ पोइन्ट गर्नु होला।
ए।
जस्तो करिब 610 मिटरदेखि माथि उचाइ होइन, र कहाँसम्म माथि भनेपछि 4877 मिटर उचाइसम्म फैलिएको जो क्षेत्र रहेको छ नेपालको होइन, यो चाहिँ कहाँदेखि नापिन्छ भन्ने कुराहरू रह्यो भने यो चाहिँ हाम्रो समुद्र सतहको जो सतह छ त्यहाँदेखिको नापिन्छ होइन। र चाहिँ यो फैलिएको क्षेत्र देशको, हाम्रो देशको चाहिँ 68% भूभाग ओगटेको छ।
15।
यस क्षेत्रलाई चाहिँ हामीले पहाडी क्षेत्र, उपत्यका होइन, खोजहरू भनेर बुझ्न सक्छौँ। र यो समग्रमा भनेको हाम्रो पहाडी क्षेत्र नै हो, जसलाई चाहिँ हिल्ली होइन एरिया या रिजन भनिन्छ। अनि अब यसको जनघनत्वहरू जो चाहिँ हामी नेपाली छौँ त्यो चाहिँ बसोबास गर्ने भनेको यसमा चाहिँ बढी नै रहेको छ। अब तराईको तुलनामा त अलिक कम नै छ होइन, तैपनि यहाँ चाहिँ बसोबास राम्रै छ र जनजीवन पनि ठिक ठिकै छ। जस्तोमा अब उपत्यका भनेपछि हाम्रो काठमाडौँ सहरहरू पनि आइहाल्यो, अनि त्यसै गरी अन्य सहरहरू पनि पर्छन्। र यसमा चाहिँ विशेष गरी काठमाडौँ भनेर आएपछि मैले चाहिँ अलिकति यसलाई जोड्न खोजेको, जस्तो हाम्रो राजधानीको क्षेत्र पनि यही पहाडी क्षेत्रमा पर्छ भनेर पनि लेख्न सक्छौँ। अनि त्यसपछि अन्य सहरहरू जो मुख्य सहरहरू रहेका छन्, यो पछि कुरा गरौँला है, अहिले चाहिँ यसलाई गरौँ। अनि यसमा अरू के भनेको छौँ भनेपछि यसमा जलवायुको कुरा गर्यो भने हामीले समशीतोष्ण हुन्छ, समशीतोष्ण। र यसले गर्दाखेरि यो चाहिँ कृषि क्षेत्र, व्यापार क्षेत्र अनि आर्थिक गतिविधिहरूको लागि चाहिँ एकदम उपयुक्त छ। किनभने अब यसको टेम्परेचरको कुरा गर्ने हो भने, तापक्रमको कुरा गर्ने हो भने एकदमै हाम्रो जो सहन सक्ने क्षमता छ या फेरि मानवको डिग्री सेल्सियस कति हुन्छ, 37 डिग्री सेल्सियस न्यूनतम हुन्छ नि त। र पहाडी क्षेत्रमा पनि यसको ठ्याक्कै भन्ने हो भनेपछि अधिकतम या एभरेजमा लगभग 25देखि होइन बढी भएर दिउँसो पनि त्यति धेरै जाँदैन, 33, 32, 33, 34 यसरी पुगिरहेको हुन्छ। आजभोलि अलिकति पृथ्वीको तापक्रम नै बढ्या हुनाले अलिअलि चाहिँ बेसी छ, तर पनि हाम्रो त्यहाँ चाहिँ बस्नलाई चाहिँ हावापानी चाहिँ एकदम उपयुक्त छ। र यसमा चाहिँ विभिन्न प्रकारका फलफुलहरू पनि त्यतैतिर बढीभन्दा बढी उत्पादन हुन्छ होइन। जस्तो हाम्रो नेपालको राष्ट्रिय फल भनेर जो सुन्तला छ त्यसको म्याक्सिमम उत्पादन, अनि आलुहरूको अनि तरकारीहरू त थुप्रै त्यहाँ चाहिँ पहाडी एरियामा चाहिँ थुप्रै हुन्छ होइन। नहुने भन्ने केही छैन जस्तो लाग्छ कि मलाई त।
तरकारीहरू, अन्नबालीहरू, अब धानहरू चाहिँ अलिक कम फल्ने, गहुँहरू अलिक कम फल्ने हुन्छ तराईको तुलनामा, तर तरकारीहरूमा चाहिँ एकदम राम्रो चाहिँ त्यहाँ उत्पादन हुन्छ। र अब पहाडी एरियामा चाहिँ बसोबास गर्नेहरूको कुरा गर्यो भने त्यस्तो फिक्स जात जाति भन्ने चाहिँ छैन, तर क्षेत्री र बाहुन अनि क्षेत्र अनुसार चाहिँ फरक फरक नै छ। जस्तो सुदूरपश्चिमतिर हेऱ्यो भने त्यो कुरा छ, अनि उता अलि पूर्व पूर्वतिर गयो भने त्यहाँ अनुसारको छ होला। र त्यसरी चाहिँ बसोबास रहेको छ। र यो जैविक विविधताले पनि एकदम अत्यन्त महत्त्वपूर्ण छ। जैविक विविधता भनेको सबै कुराहरू होइन, जीव जनावरहरूदेखि लिएर अनि वन जङ्गलको कुराहरूदेखि लिएर अन्य प्रकृतिसँग जोडिएका सबै कुराहरूलाई चाहिँ त्यसमा समेटिएको हुन्छ। जस्तै अब यहाँ वन जङ्गलको कुराहरूमा चाहिँ सल्लाह विशेष गरी पाइन्छ। त्यसै गरी गुराँसको फुल भनेर जो हामी चाहिँ एकदमै प्रचलित छ त्यो पनि यहीँ पाइन्छ। त्यसै गरी बाँस अनि होइन अन्य कुराहरू, अन्य वनस्पतिहरू पनि यहाँ देख्न पाइन्छ र साल पनि पाउँछ थुप्रै पहाडी क्षेत्रमा चाहिँ, कतै कतै नपाइएला त्यो अलग कुरा छ। र यसमा पाउने जनावरहरू चित्तल, बाँदर अनि मृग अनि बाघहरू, पाटे बाघहरू पनि अलिअलि गइरा हुन्छ चुरे क्षेत्रतिर। त्यसै गरी बँदेल यिनीहरू होइन, गिद्ध लगायतका जनावर। त्यसै गरी सरीसृपमा पनि होइन, घस्रने क्षेत्रतिर पनि सर्पहरू पाइने नै गर्छन्। अनि त्यसै गरी अन्य घरियाल, सरी घरियाल भन्दा चाहिँ त्यो एउटा के नाम हुन्छ त्यसको, गोहरो भन्ने हुन्छ नि, हो त्यस्तो गोहरो, सुनगोहरो टाइपको तिनीहरू पनि पाइन्छ। र यसरी चाहिँ यहाँ चाहिँ समग्रमा चाहिँ उता हिमाली क्षेत्रतिरको पनि अलिअलि समेटेको हुन्छ भने तराई क्षेत्रको पनि धेरै समेटेको हुन्छ, किनकि पहाडी क्षेत्रमा चाहिँ चुरे क्षेत्रतिरबाट पनि उता विस्तार गइरा हुन्छ नि त, विस्तार भइरा हुन्छन्। अब जता प्रकृतिसँग मेल खाने देखियो त्यतैतिर चाहिँ गइरा हुन्छन्। र यसरी चाहिँ हामीले यसमा चाहिँ लेख्न सक्छौँ छोटो मिठो। र यसमा हामीले आफैले पनि सर्च गरेर पनि थप्नुपर्छ, जस्तो अन्न बालीहरू अनि त्यसै गरी तरकारीहरू होइन, फलफुलहरूको कुराहरूमा आफूलाई लेख्न सक्ने क्षेत्रमा चाहिँ बढाउनु पर्छ कि। अब यो टपिकहरूमा चाहिँ थोरै अब मुख्य कुरो थोरै थोरै कुरा त हुन्छ नि, जस्तो कि हामीले यहाँ हेऱ्यौँ पहाडी क्षेत्रको एरिया, त्यसमा पाउने हावापानीको कुराहरू, ती कुराहरू चाहिँ यथावत नै हुन्छ। र त्यसभित्रको जस्तो कि जनजीवनहरू होइन, संस्कृतिहरूमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ बढीभन्दा बढी चाडपर्वहरू मनाइने होइन, अनि अलि गहन गएर मनाउने, जस्तो हामीले दसैँ पनि तराईतिर, सरी तिहार पनि तराईतिर मनायो भने जो चाहिँ देउसी भैलो कार्यक्रम हुन्छ त्यो हामीले सायद मलाई लाग्छ 3 दिन 4 दिन मात्रैको हुन्छ। तर पहाडी क्षेत्रमा चाहिँ लगभग अब मैले त धेरै बसेको छैन, थाहा पाएको छैन, त्यहाँ भनिन्छ एक महिना अघिदेखि नै सुरुवात भइहाल्छ कि त्यहाँ रमाइलो गरिरहेको हुन्छन्, देउसी भैलो कार्यक्रम चलेको हुन्छ। अनि त्यसै गरी अन्य कुराहरूमा पनि अब हामी यता पश्चिमतिर भए हुनाले थुप्रै त्यस्तो चाडपर्वहरू छन्। अब के के हुन्छ भनेपछि जस्तो तिजहरू त उता पूर्वतिर बढी बेसी हुन्छ भनेपछि यतातिर चाहिँ अन्य कुराहरू जस्तो होलीहरू पनि होइन, अनि गौरा पर्वहरू है, यस्तो पर्वहरूमा चाहिँ यतातिर विशेष गरी अलि बढी टाइमसम्म होइन मनाइने गर्छ। तर त्यो बढी टाइम भनेको के को आधारमा हुन्छ फेरि भनेपछि उतातिर हाम्रो मौसमसँग जोडिएको हुन्छ कि, जस्तो हामीले धान रोप्यौँ नि, धान रोपेपछि अबको त्यो बिच पाकुन्जेलसम्मको टाइममा खाली हुन्छ मान्छे, खाली हुँदाखेरि बिचबिचमा चाहिँ यस्तो चाडपर्वहरू छन् जहाँ चाहिँ हामीले धान रोप्दाको जो थकान थियो है त्यसलाई मेटाएर अब फेरि फ्रेस भएपछि फेरि काट्नेमा जो चाहिँ इफोर्ट लाग्छ होइन, मेहनत लाग्छ, त्यसमा फेरि काम गर्नको लागि बिचबिचमा आएका त्यो कुराहरूले चाहिँ त्यसरी जोडिएको हुन्छ कि होइन। अनि त्यसै गरी त्यसमा चाहिँ अब यतातिर पश्चिमतिर कस्तो हुन्छ, साउनमा चाहिँ धेरै कुराहरू नगर्ने किन यो कालो महिना हो भन्ने उसमा कन्सेप्ट छ नि त सांस्कृतिक रूपमा। त्यसमा अब कस्तो हुन्छ भनेपछि यसलाई चाहिँ प्रकृतिसँग जोड्यो भने अब साउन महिनामा म्याक्सिमम् के हुन्छ, पानी नै परेर हुन्छ। अब पानी पर्यो भने त्यस्तो कामहरू राख्यो या फेरि पर्वहरू राखियो भने त्यो पर्वमा चाहिँ त्यति मान्छेले खुसियाली या फेरि आदान प्रदान गर्न पाउँदैन नि त होइन।
त्यो भावनाले ती कुराहरूलाई पनि हामीले प्रकृतिसँग जोडेर यसो हेर्नुपर्छ अनि मेमोराइज पनि गर्नुपर्छ कि है। अनि त्यसै गरी अब हाम्रो तराईतिरको कुराकानी आइरहेछ र तराईतिर सकेसम्म सबैजना साथीहरू हामी तराईतिर नै बसेका छौँ होला या कोही कोही साथीहरू हुनुहुन्छ होला पहाडतिर। र यहाँ चाहिँ तराई क्षेत्र जो चाहिँ हाम्रो तराई रिजन भनिन्छ र यसमा चाहिँ हाम्रो तराई क्षेत्र भनेको अब यो 610 जो चाहिँ पहाडी क्षेत्रमा थियो नि त यसको मिटर, अब त्यो 610 भन्दा चाहिँ मुनितिर आउनु पर्यो, तलतिर आएर 60 मिटरभन्दा माथिसम्म समुद्र सतहको हैन 60 मिटर माथिदेखि लिएर 600 मिटरसम्मको उच्च भागमा जो फैलिएको छ त्यसलाई चाहिँ हामीले तराई क्षेत्र भनेर एउटा मिटरको हिसाबले पनि लेख्न सक्छौँ। अब नेपालको हकमा भन्ने हो भने यसको एरिया या क्षेत्रफल हैन कति प्रतिशत रहेको छ भन्दाखेरि 17% चाहिँ भूभाग यसले ओगटेको छ तराई क्षेत्रले है। र अब यो हाम्रो तराई क्षेत्रमा चाहिँ खास गरी खानाको भण्डार भनेर भन्ने गरिन्छ। अब यो किन भनिन्छ भने यहाँको माटो उर्वर र कृषि उत्पादनको लागि अत्यन्तै उपयुक्त छ। अब यो खासमा अत्यन्तै उपयुक्त किन भनेको भने मान्छेले चाहिँ बढीभन्दा बढी युज गर्ने भनेको फलफुल त होइन होइन, त्यसै गरी अन्य तरकारीहरू पनि गर्न सकिँदैन। किन सकिँदैन भनेपछि तरकारी चाहिँ सिजनेबल हुन्छ नि त। जस्तो कि मानव मुला उत्पादन भयो भने त्यो छिटै नै सडेर गइहाल्छ या हामीले युजै गर्नुपर्छ। त्यो भए त त्यो मुला सकिएपछि फेरि अर्काको पालो आउँछ होइन। यसरी गर्दाखेरि मुख्य गरी हाम्रो चाहिँ धान, गहुँ, मकै यिनीहरूलाई चाहिँ हामीले लामो समयसम्म भण्डारण गरेर यसलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। त्यो भावनाले ती कुराहरू चाहिँ तराईमा फेरि बढी उत्पादन हुन्छ नि त अन्य तुलनामा, जस्तो पहाडको तुलनामा बढी उत्पादन हुन्छ। त्यो भावनाले चाहिँ हाम्रो तराईलाई चाहिँ अन्नको भण्डारण भनिएको या फेरि खानाको भण्डारण भनिएको हो है। अब यो आजको यो एउटा सेसन छिटै नै ब्रेक होला, फेरि रिजोइन गर्नु होला है त्यही पुरानो लिङ्कबाट। अनि यसलाई यसरी बुझ्ने। अनि उर्वर भनेपछि जस्तो कृषि क्षेत्रहरूमा चाहिँ उत्पादन गर्नलाई जो चिनी छ, चिनीको लागि चाहिँ उखु उत्पादन होइन, उखु उत्पादन पनि तराई क्षेत्रमा एकदम राम्रो हुन्छ। त्यो भावनाले पनि यसमा चाहिँ यो थप्न सकिन्छ। त्यसै गरी तोरी होइन, तेलहनतिरको तोरी है, यी कुराहरू चाहिँ बढी उत्पादन गर्न सकिने भावनाले यो भण्डारण या फेरि खानाको भण्डारलाई चाहिँ त्यो कुरालाई जोडेर अझ प्लस बनाउन सकिन्छ कि। अब पहाडी क्षेत्रमा चाहिँ थोर थोरै ठाउँ भावनाले त्यहाँ चाहिँ बरु फलफुल र तरकारी उत्पादन गर्नमा चाहिँ सजिलो हुन्छ है। र तराई क्षेत्रको जलवायु कुरा गर्ने भने गर्मी र आर्द्र भनेको अलिअलि केही समय चाहिँ ठिक्कको हुन्छ भन्न खोजेको होइन। अब ठिक्कको समय भनेपछि त्यही अब भदौदेखि लिएर उता असोजसम्म होइन, त्यसपछि पुसतिर आयो भने चाहिँ अलि बढी नै चिसो हुन थाल्छ। त्यो भावनाले लाइट गइहाल्यो।
लाइट गयो, एकछिन गराउनु।